दाइ, कति ब्याङ्क ब्यालेन्स देखाउनु पर्छ अनि कुन ल्याङ्ग्वेज युज हुन्छ अस्ट्रियामा भनेर कमेन्ट गर्नुभएको रहेछ है। अब अस्ट्रियामा चाहिँ तपाईँको जर्मन ल्याङ्ग्वेज युज हुन्छ है। यहाँ तपाईँहरूले जर्मन बोल्न आयो भने एकदम राम्रो हुन्छ। यहाँ जर्मन बोलिन्छ अस्ट्रियामा। र कति ब्याङ्क ब्यालेन्स देखाउनु पर्छ भन्दाखेरि चाहिँ अब मैले प्रायः जस्तो सिजनल भिजाको बारेमा कुरा गरिरहेको हुन्छु 6 महिनाको लागि होइन। सो त्यसको लागि चाहिँ तपाईँको वर्क पर्मिट आयो भने जे होस् यहाँको 2000 युरो देखाउनु पर्ने हुन्छ है, यहाँको बेसिक स्यालेरी। सो त्यो भनेको तपाईँको 3,50,000 जति देखाउनु भयो भने एकदम राम्रो हुन्छ है। किनभने अहिले अब एमबिसीले भिएफएक्सलाई भनेको रहेछ 3 महिनाको चाहिँ तपाईँको ब्याङ्क स्टेटमेन्ट चाहिँ चाहिन्छ भनेर भनेको छ है। सो त्यही भएर तपाईँहरूको 3 महिनाको ब्याङ्क स्टेटमेन्ट देखाउनु पर्ने हुन्छ तपाईँहरूले। र कम्तीमा पनि 3 लाखदेखि 3,50,000, 3,60,000 देखाउनु भयो भने एकदम राम्रो। अब त्योभन्दा माथि छ तपाईँको ज्यानुन पैसाहरू छ भने देखाउँदा पनि हुन्छ है। अब जति देखाउँदा नै हुन्छ त्योभन्दा माथि चाहिँ, तर विशेष गरी चाहिँ तपाईँले 3 लाखभन्दा माथि चाहिँ देखाउँदाखेरि अझै राम्रो हुन्छ है। यहाँ अस्ट्रियाको सिजनलको गर्दाखेरि हामीले पनि 3,50,000 चाहिँ ब्याङ्क ब्यालेन्स देखाएको थियो हाम्रो एप्लाई गर्दाखेरि।